दर्शकवृन्द, यहाँहरूलाई जय मङ्गल खबरमा स्वागत छ। आज नेपालको राजनीतिक घटनाक्रमहरूलाई निहाल्दै नेपालको राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढिरहेको छ, यो मुलुक कता गइरहेको छ भन्ने नेपालका समसामयिक राजनीतिक विषय, सामाजिक विषय वस्तुहरूलाई लिएर आज हामी तपाईँहरूको माझ एकजना महत्त्वपूर्ण अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य बजेन्द्र अम्बुले राईज्यू। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कसरी बिताइरहनु भएको छ आजभोलि हजुरको दिनहरू?
हिजो आज चाहिँ वर्तमान नेपालको राजनैतिक धारणालाई निहाल्दै आफ्नो साङ्गठनिक विषयमा नै ध्यान दिइरहेको छु।
यो भन्दै गर्दा तपाईँको राजनीति मङ्गोल नेसनल अर्गनाइजेसनमै चाहिँ जोड्नुपर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनमै चाहिँ किन राजनीति यात्रा यहीबाट चाहिँ किन सुरु गर्नु पर्यो?
यसको अत्यन्तै महत्त्वपूर्ण क्षण छ ताकि मैले राजनीति नगर्ने सोचमा थिएँ। तत्पश्चात मैले महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको अपिल पाएँ। त्यो अपिलले गर्दा मलाई बिउजायो। सो अनुरूप मैले मङ्गोल नेसनल अर्गनाइजेसनमै राजनीति गर्नुपर्छ भन्ने भावना र शिक्षा दीक्षा लिएर राजनीति गरिरहेको हो।
मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडिनुभन्दा अगाडि हजुर चाहिँ कता व्यस्त हुनुहुन्थ्यो?
म त्योभन्दा अगाडि चाहिँ आफ्नै पेट पाल्नको लागि व्यस्त थिएँ।
कता आफ्नै देशमा कि अरू प्रवास?
म बाहिर मित्र राष्ट्र भारतको मेघालयमा थिएँ।
तपाईँ भारतको मेघालयमा त्यहाँ काम गर्दै गर्दा र नेपालको राजनीतिमा फेरि आएर नेपालको राजनीति जो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा जोडिँदा त्यो जीवन र नेपालको राजनीतिक जीवनको भिन्न चाहिँ के पाउनुभयो तपाईँले? कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसको भिन्नता त अत्यन्तै महत्त्वपूर्ण रहस्यमय कुरा छ। राजनीतिको विषयमा निहाल्नु पर्ने हो भने नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै राजनैतिक पार्टी छैन र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ आफ्नै रूपरेखा छ। नेपालमा आमूल परिवर्तनको खाँचो छ। त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसन सधैँ अग्रगामी भएर अगाडि बढिरहनु मङ्गोल नेसनल अर्गनाइजेसन अठोटै हो। यही कुरालाई चाहिँ आफ्नो मन मस्तिष्कमा आफूले रोचेको कुरा, आफूले रुचाएको शिक्षाको साथमा चाहिँ आफूले राजनीति गर्नुपर्ने भन्ने हेतुका साथ मङ्गोल नेसनल अर्गनाइजेसनले नै मेरो प्राणप्रिय हो भनेर म यसमा राजनीति गरिरहेको।
यो भनिरहँदा तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो एउटा प्राणप्रिय सङ्गठनको रूपमा लिएर अगाडि बढ्दै गर्दा तपाईँको राजनीतिक जीवनमा चाहिँ पारिवारिक साथ सहयोग चाहिँ कस्तो पाइरहनु भएको छ?
हजुर,
कस्तो छ परिवारको सम्बन्ध चाहिँ परिवारबाट?
पारिवारिक साथ सहयोग जहाँसम्म मैले पाइ नै रहेको छु, अबको दिनहरूमा अझै सशक्त रूपले साथ सहयोग पाउनेछु भन्ने मलाई लागेको छ।
तर मैले किन सोधिरहेको तपाईँलाई यो कुरा भन्दा चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ राजनीतिलाई एउटा फोहोरी खेलको रूपमा लिन्छ र हामी मङ्गोलहरू, यो देशका मङ्गोलहरू चाहिँ सबै आर्थिक रूपबाट होइन विपन्न भएको कारणले गर्दा हाम्रा मान्छेहरू त सबै आफ्नो घर परिवार पाल्नको लागि जो देश विदेश आफ्नो मुलुकमा बस्न नपाउने, अर्काकै देशमा गएर चाहिँ दुःख गरेर आफ्नो बालबच्चा पाल्नुपर्ने अवस्था, त्यो अवस्थामा तपाईँले त्यो माथि एउटा पृथक जो राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ आबद्ध भएर राजनीति गर्दै गर्दा चाहिँ आम समाजले तपाईँलाई चाहिँ के भन्छ, कस्तो प्रतिक्रियाहरू आउँछ समाजबाट चाहिँ?
यो प्रतिक्रिया त एकदमै दह्रो र खर्रो चुनौतीका साथ आएकै हो। मलाई त यसो भन्थे कि मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ कति पैसा पाउनुहुन्छ, त्यही पैसा आएकोले गर्दाखेरि त तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ राजनीति गरिरहनु भएको हो भन्ने मलाई चुनौती आएकै हो। आउँछ, तपाईँहरू पनि गर्नुपर्छ है। यो भनेको चाहिँ साझा हाम्रो यो अत्याचार, दमन, शोषण अन्त्य गर्नको लागि हो। त्यही कारणले गर्दाखेरि सकेसम्म जति सक्नुहुन्छ आफ्नो पकेटबाट नै यसमा लगानी गरेर राजनीति गर्नुपर्छ भनेर मैले चाहिँ उत्तर दिन्थेँ।
त्यो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई जो अरू राजनीतिक शक्तिहरूले चाहिँ एउटा आरोप लगाउने पनि गर्छ नि, जो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विदेशी शक्तिबाट परिचालित हो, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालमा क्रिस्चियनिटी भित्राउन र नेपालको संस्कार संस्कृति, नेपालको यो मिलेर बसेको समाजलाई चाहिँ विखण्डनतिर लैजान, साम्प्रदायिक फैलाउनको निम्ति चाहिँ परिचालन अरू शक्ति राष्ट्रहरूबाट परिचालित सङ्गठन हो भनेर पनि त्यसरी पनि त भ्रम पार्ने गर्छन्।
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनुहुन्छ? के मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ साँच्चीकै अरूबाट परिचालित हो?
यो कदापि होइन। मेरो बुझाइ चाहिँ यस्तो छ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ देशमा आमूल परिवर्तन गर्न चाहन्छ, राष्ट्रका भूमिपुत्र 3 करोड जनताहरूलाई दासताबाट मुक्त गराउन चाहन्छ। यही कुराहरूको नाराका साथ अगाडि बढिरहेको कारणले यिनीहरूले विभिन्न पार्टीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्न हुँदैन भन्ने शिक्षा दीक्षा चाहिँ दिइरहन्छन्, ताकि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सत्य तथ्य साँचो इतिहासको विश्लेषण गर्दै आफ्नो माटोमा आफ्नो भूमिमा आफै राज्य गर्ने उद्देश्यका साथ अगाडि बढेकै कारणले पनि विभिन्न पार्टीका नेताहरूले आरोप प्रत्यारोप लाउने गर्छन्। तर जब जनताहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चुनाव चिन्ह भालेमा विजय गराएसकेपछि मात्रै थाहा हुन्छ नेपालको जुन अत्याचार, दमन, शोषण अनि यहाँ भएको अब कुविचार, गरिबी, दुखी होइन, सबै गरिबी निवारणहरूको अन्त्य गर्न नै मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ प्रतिबद्धता छ।
तपाईँले यो भनिरहँदा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ यो दासत्वबाट मुक्त गर्नको लागि हामी लडिरहेको छु, सङ्घर्ष गरिरहेको छु भन्दा चाहिँ आम समुदायले चाहिँ त्यो महसुस त पक्कै गरेछ या छैन, होइन? जो आफू म चाहिँ दासी जीवन बाँच्नु परेको छ भन्ने त्यो महसुस भएको छ छैन, त्यो चाहिँ हामीले के अरे देख्न सक्छौँ। तर तपाईँलाई चाहिँ कस्तो लाग्छ, कसकोबाट चाहिँ हामी दासी छ जस्तो लाग्छ? यो समाज कोबाट दासी छ जस्तो लाग्छ?
यो समाज त अहिले आर्य सरकारकै हैकमवादबाट हामी दासतामा छौँ।
यहाँका खस आर्य समुदायबाट, खस आर्य समुदायबाट खस आर्यहरू पनि पीडित छन् त, होइन र, राज्य व्यवस्थाबाट त?
हजुर, ठिक भन्नुभयो, उहाँहरू पीडित छन्, तर उहाँहरूको हक हित र उहाँको आत्मा निर्णय, आत्मा अधिकारको बचाउको लागि, जीवित राख्नको लागि त माथिबाट नै प्रतिनिधित्व गरिरहेका हुन्छन् र उनीहरूले पनि हाम्रो निम्ति विरोध गर्ने कार्य गरिरहेका हुन्छन्।
त्यो भनिरहँदा हाम्रो मङ्गोलहरू पनि त आदिवासी जनजाति भनेर त्यहाँबाट प्रतिनिधित्व गरेर मन्त्री सांसद बनेर पनि त अगाडि गएको देखिन्छ नि।
हजुर, त्यो भइरहेको कुरा हो, तर आदिवासी र मूलवासीको परिभाषा अलग अलग छ। यो कुरा अहिलेको सत्तामा बस्ने आदिवासीका जुन विचारबाट, भाषाबाट प्रतिनिधित्व गर्ने हाम्रो मान्छेहरूले पनि अब बुझ्दैछन् कि पूर्व अर्थमन्त्री वर्षमान पुनले भनिसक्नुभयो नि त, संविधान सभाभित्रै उहाँले आधिकारिक रूपले कुरा राख्नुभयो, मङ्गोलको कुरा उठाउनुभयो। हेर्नुहोस्, नेपालमा मङ्गोल आर्यको कुरा निकाल्नुभयो। उहाँले मात्रै होइन, आर्य समुदायका नेता पनि अब मङ्गोल मङ्गोल भन्ने शब्द चाहिँ निकाल्न थाल्नुभयो कि देशव्यापी रूपमा चाहिँ अब सङ्गठनिक हिसाबले मङ्गोलहरू एकजुट भइरहेको छ। यहाँको असली भूमिपुत्रहरूको सङ्गठन तीव्र रूपले अगाडि बढिरहेको कारणले यो कुराहरू आइरहेको छ। र अब आउँदो दिनमा चाहिँ जुन आदिवासी जनजाति भन्नेहरूले पनि मूलवासी मङ्गोल नभनिकन बाँच्न सक्दैनन्, यो म ठोकुवा भन्न चाहन्छु।
त्यो भनिरहँदा तपाईँले यहाँका आदिवासी जनजातिहरूले मूलवासी मङ्गोल भनी बाँच्न सक्दैन भनिरहँदा यहाँ त फेरि खस आर्य समुदायहरूले त उनीहरू चाहिँ यहाँका मूलवासी हो भनेर पनि त दाबी गरिरहेको छ नि त। त्यो अर्थमा यहाँका आदिवासी र मूलवासी शब्दलाई चाहिँ कसरी बुझ्न सकिन्छ? यसको व्याख्या विश्लेषण चाहिँ खास के हो? यसको अर्थ चाहिँ के लाग्छ?
हजुर, ठिक भन्नुभयो। आर्य समुदायले मूलवासी भन्न खोजेकै हुन्। संविधानको विचारले हो भने उहाँहरू एक प्रकारले संविधानमै आर्य लेखिसकेपछि त उहाँहरूले त्यो भन्न पनि पाउने अधिकार चाहिँ हो। तर हामीसँग उहाँहरूलाई आदिवासी जनजातिको आकलनमा हामीले राखेका छौँ कि हामीसँग चाहिँ त्यो इतिहास प्रमाण छ। उहाँहरू चाहिँ बाहिरबाट नेपालमा भित्रिएको इतिहास छ होइन, जस्तो कि सन् 1495 मा भित्रिएका इतिहास छन् होइन, 1559मा भित्रिसकेका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ आदिवासी नै हो होइन आजसम्म।
त्यो भनिरहँदा यहाँ फेरि जो मङ्गोल समुदायकै जो मान्छेहरू छ, हामी चाहिँ यहाँको खास आदिवासी हो, हामी चाहिँ यहाँका जनजाति हो भनेर फेरि अगाडि बढ्दैछ।
हजुर हजुर,
फेरि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले चाहिँ खस आर्य समुदायलाई चाहिँ आदिवासी जनजाति चाहिँ खस आर्य समुदाय हो, न कि यहाँका बाहुन छेत्री चाहिँ आदिवासी जनजाति हो भनिरहँदा चाहिँ खासमा यो समाज त विभाजित बन्यो नि त।
त्यो कुनै पनि सत्य तथ्यको सफलतामा पुग्नलाई यो बाझोपन होइन, बिजारोपन आइ नै राख्छ। यो कुराहरू जस्तो कि दक्षिण अफ्रिकामा पनि भएकै हो। डाक्टर नेल्सन मण्डेलाले लड्नु हुँदाखेरि त्यहाँको बाहिरबाट आएका आर्यहरूले त्यस्तै भ्रमहरू फैलाएर कति 350 वर्षसम्म शासन सत्ता कब्जा गरिरहेका थिए होइन। अन्ततः त्यहाँको मूलवासी निग्रोहरूले बुझेपछि डाक्टर नेल्सन मण्डेलालाई चाहिँ 27 वर्षको जेल जीवनमा नै राष्ट्रपतिमा विजय बनाएर त्यहाँको जनताहरूको खुसीमा सबै एकजुट बने। त्यस्तै हो, अब नेपालमा पनि मूलवासी मङ्गोलहरूको दिन दुई गुणा रात चौगुना भएर चाहिँ बुझेर बढिरहेको अवस्था छ कि मूलवासी मङ्गोल नै ठिक रहेछ, यो सत्य तथ्य रहेछ भनेर आज हिजो होइन हाम्रो मान्छेहरूको सङ्गठनिक हिसाबले एकजुट हुने क्रम बढिरहेको छ।
तपाईँले यो भन्दै गर्दा आम जनताले, आम मान्छेहरूले सरल भाषामा बुझ्दा चाहिँ आदिवासी जनजाति र मूलवासी मङ्गोल भन्ने शब्दलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
हजुर, यो चाहिँ आदिवासी जनजाति भन्ने शब्द चाहिँ बाहिरबाट आएको हुन्छ होइन। मूलवासी मङ्गोल भन्ने शब्द चाहिँ यही माटोमा उत्पत्ति भएको, सृष्टि भएको इतिहास हुन्छ। यसको प्रमाण चाहिँ मङ्गोलहरूको प्रमाण चाहिँ पाल्पाको चट्टाने दोभान अथवा बलिहाङ किनारा पनि भन्दो रहेछ। त्यहाँ चाहिँ यो फेला परेको सत्य तथ्यको इतिहास हो। यसकारण हामी चाहिँ मूलवासी मङ्गोलहरू चाहिँ यही राष्ट्रको भयौँ भनेदेखि आदिवासी जनजातिको परिभाषा चाहिँ बाहिरबाट आफ्नो राष्ट्र, आफ्नो भूमिलाई, आफ्नो जन्मभूमिलाई छोड्दै छोड्दै यो नेपाल राष्ट्रमा चाहिँ बसोबास गरिआएकाहरूलाई बुझिन्छ।
त्यो भनिरहँदा यहाँका जो तपाईँहरूले जो मङ्गोल भन्दै गर्दा यहाँका मङ्गोलहरू चाहिँ मङ्गोल नेसनलाइजेसनमा आबद्ध भएर यो देशमा चाहिँ कस्तो व्यवस्था चाहिँ स्थापित गर्न चाहनुहुन्छ तपाईँहरूले जो मङ्गोल नेसनलाइजेसनले?
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यस्तो व्यवस्था ल्याउन खोजेको छ कि सारा जनताहरू चाहिँ वास्तविकतामा रमाउन पाओस् होइन। यहाँको माटो ढुङ्गासँग चाहिँ आफ्नो माया प्रेम सधैँ जगेर्ना गरोस् भन्ने विचारहरू मङ्गोल नेसनल अर्गनाइजेसनको हो। र
हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसन जस्ता अरू कुनै पनि पार्टीहरू नयाँ निस्किए पुराना निस्किए, तर तिनीहरूबाट चाहिँ जहिले पनि भ्रमित कुराहरू, सत्यलाई असत्य बनाउने होइन, अनि जसरी झुटो बोलेर झुटोलाई चाहिँ शुद्ध बनाउने ती कुराहरूबाट नै अल्मलिरहेको छ। यो कुरा चाहिँ अब क्रमबद्ध रूपले अन्त्य भइरहेको छ।
त्यो भनिँदै गर्दा तपाईँहरूले जो मङ्गोल नेसनल अर्गनाइजेसनले त अब सरकारमा जान होइन, सरकार बनाउन तपाईँहरू त जनताबाट मत लिएर नै जितेरै जानुपर्ने होला। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई त अहिलेसम्म एउटा भोट एउटा वडा पनि त जितेको छैन नि, यो कारण चाहिँ किन हो?
यो कुरा सान्दर्भिक राख्नुभयो। यसमा हाम्रो सङ्गठनको अलिक सुचारू रूपले अगाडि बढिरहेको छ। सङ्गठनको कमजोरीले हामी सत्तामा पुगेका छैनौँ भन्ने मेरो ठम्मै हो। तर आज आएर सङ्गठन चाहिँ एकदम बलियो भएर आएको छ, दरिलो बनेर आएको छ। दिगो शान्ति विकासको निमित्त सङ्गठनमा आबद्ध गराई साङ्गठनिक विषयमा हामी अगाडि बढिरहेका छौँ। यसको लागि
तपाईँहरू अगाडि बढेर यो देशमा भोलि सरकारमा पुग्यो भने, सदनमा पुग्यो भने, संसदमा पुग्यो भने तपाईँहरूबाट चाहिँ आम यहाँका लोक समुदायले चाहिँ तपाईँहरूबाट अधिकार प्राप्त हुन्छ, तपाईँहरूबाट यो विकास हुन्छ, तपाईँहरूबाट आमूल परिवर्तन हुन्छ भन्ने चाहिँ कसरी विश्वास गर्न सकिन्छ? के छ त्यस्तो विश्वास गर्ने आधारहरू चाहिँ जो मङ्गोल नेसनल अर्गनाइजेसनलाई?
यसको विश्वास गर्ने आधारहरू हामीले अब मङ्गोल रिसर्च सेन्टरहरू जस्तो होइन भवन निर्माण गरिसकेका छौँ। अब दुई चारजना भए पनि जनताहरूको नेता कार्यकर्ताको अब निवासहरू होइन जस्ता, अनि यो यहाँका खोला नालाहरूको संरक्षण सम्वर्धन गर्ने त्यो विचारहरू हामीले फैलाइरहेका छौँ। र यो इतिहासको पानामा पनि मङ्गोलहरूले नै हिजो राज्य गरेको हो, अब पुनः हामीले नै गर्नुपर्छ भनेर चाहिँ हामीले प्रचार प्रसार गरिरहँदाखेरि केही विश्वास पनि पाइरहेका छन्। तसर्थ नै आज देशव्यापी रूपमा अगाडि बढेको छ।
तर त्यो भनिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसन जितेर गयो भने भोलि बाहुन छेत्रीलाई त खेदाउँछ, त्यस कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट हाल्नुहुन्न भन्ने पनि छ नि।
त्यो नाक होइन, एकदमै जल्दो बल्दो कुराको रूपमा आइरहेको नै हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बाहुन छेत्रीलाई खेदाउने भगाउने त्यस्तो कुरा भन्दा पनि उहाँहरूलाई पनि 20% आधारले उहाँहरू नेपाली नागरिककै हैसियतले आज पनि बसिरहनु भएको छ भने भोलि पनि त्यही अनुरूपले बस्न पाउने अधिकार मङ्गोल नेसनल अर्गनाइजेसनले दिलाउने आभासहरू छ।
त्यो भनिरहँदा भोलिको दिन चाहिँ तपाईँले भन्नुभयो 20% खस आर्य समुदायलाई पनि भोलि हामीले प्रतिनिधित्व गरेर लैजाने छौँ भन्दै गर्दा के भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले सरकार बनाउँदै संसद बनाउँदै गइसकेपछि त यहाँका खस आर्य समुदायले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको सदस्य बनेर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता बनेर जाने त्यो अवसर प्राप्त हुन्छ र कतिको सम्भावना छ?
यो मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधान अनुरूप चाहिँ उहाँले सदस्य बन्ने अधिकार छैन, तर जनता बनेर भोट दिएर नेपाली नागरिकको आधार चाहिँ उहाँहरूले पाउने अधिकार हुन्छ।
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ उनीहरू नेता कार्यकर्ता बन्ने मौका चाहिँ पाइँदैन।
त्यो चाहिँ सम्भावना छैन।
त्यो भन्दै गर्दा यो नेपालमा अहिले त लोकतन्त्र आइसकेको छ, धर्मनिरपेक्ष प्रान्तीय सरकार आइसकेको छ हैन। अनि एउटा भ्रम चाहिँ के पनि छ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई चाहिँ अन्त्य गर्न चाहन्छ र यो नेपाललाई चाहिँ साम्प्रदायिक निम्त्याउन चाहन्छ भनेर पनि त आरोप आउने गर्छ नि त।
त्यो आरोप आइरहेकै छ, तर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै बचाउने र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको मूल भाव नै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हो।
तर त्यो भन्दै गर्दा नेपालमा यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आउँदा आइसक्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सरकार र सदनमा पुगेको देख्दैन। अब चाहिँ कहिले देख्छ जनताले मङ्गोल नेसनल अर्गनाइजेसनको सरकार बनेको चाहिँ कहिले देख्न पाउँछ?
अबको चुनावदेखि सुरु हुँदैछ त्यो कुराहरू। हाम्रो महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो, नेपालमा लोकतन्त्रको बहालीमा पहिलो फल खाने चाहिँ आर्य शासक बाहुन छेत्री नै हुन्छन् है भाइ हो भन्नुभएको थियो। त्यो कुरा पनि आज प्रमाणित भइसकेको छ। लोकतन्त्रको फल पहिलो फल त आर्य शासकहरूले नै खाए। अबको यो समयबाट फेरि मङ्गोलको हातमा त्यो फलहरू आइरहेको छ।
तपाईँले त्यो भन्दै गर्दा तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ तपाईँको भेटघाट चाहिँ भयो कि भएन?
मेरो भेटघाट उहाँसँग भएको छ।
उहाँलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी चिन्नुहुन्छ, कस्तो हुनुहुन्थ्यो उहाँको स्वभाव?
उहाँ त राष्ट्रको अब अब्बल व्यक्ति, अमर व्यक्ति होइन। उहाँ चाहिँ राष्ट्रको मात्रै नभएर विश्वको एक चर्चित व्यक्ति भनेर मलाई उहाँको भेट्ने जुन समयमा नै मैले त्यसरी चाहिँ उहाँलाई मान्थेँ, आत्मा निर्णयबाट नै
त्यो भनिरहँदा डाक्टर गोपाल गुरुङज्यूसँग तपाईँको जुन भेटघाट भयो, उहाँसँग त्यस्तो भेटघाट भएको जुन त्यस्तो बिर्सिनै नसक्ने त्यस्तो अविस्मरणीय क्षणहरू त्यस्तो कुनै छ तपाईँसँग?
छ।
बताइदिनुहोस् न, कस्तो रह्यो उहाँसँगको भेटघाटको त्यो अविस्मरणीय क्षण?
उहाँसँगको अविस्मरणीय भेटघाटको सम्झनाहरू के छ भन्दाखेरि, यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिकको परिप्रेक्ष्यमा उहाँले मलाई पहिलो शब्द भन्नुभएको छ, अरू कुनैको प्रशिक्षण नलिनु है भाइ भन्नुहुन्छ कि मलाई, बुद्धलाल मेचेको मात्रै प्रशिक्षण लिनु है भाइ, म जतिको उहाँ बनाइसकेको छु र उहाँबाट मात्रै प्रशिक्षण लिनु र अरूबाट प्रशिक्षण नलिनु है काम छैन भन्नुहुन्थ्यो मलाई है।
त्यो भनिरहँदा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यू र अहिलेको तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूमा चाहिँ के भिन्नता छ, के अन्तर देख्नुहुन्छ तपाईँ?
अब त्यसमा त म खासै अन्तर देख्दिनँ, मात्र यति हो कि महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ जस्तो चाहिँ उहाँको जुन कुराहरूमा केही पर्सेन्ट चाहिँ कमै हुन सक्ला, तर डाक्टर गोपाल गुरुङको निर्देशनप्रति चाहिँ हालको प्रेसिडेन्ट बुद्धलाल मेचे दाई चाहिँ एकदमै उहाँको निर्देशनलाई शिरोधार्य गर्नुहुन्छ, त्यसैमा म खुसी हुन्छु।
त्यो भन्दै गर्दा तपाईँहरूको प्रेसिडेन्ट जुन मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई शिरोधर गरेर अगाडि बढ्ने एउटा पात्र हो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनबाट अरू पनि त धेरै प्रेसिडेन्टहरू भएको देख्छौँ नि त, उहाँहरू चाहिँ कस्तो छ?
उहाँहरू आकाश र पत्तलको फरक हुन्छ। उहाँहरूको त्यस्तो खुबी पनि छैन, नेतृत्व गर्न सक्ने क्षमता छैन है। मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनमा बुद्धलाल मेचेसँग खुबी छ, उहाँसँग नेतृत्व गर्ने क्षमता छ, बौद्धिकता छ, वैचारिकता छ, व्यवहारिकता छ, इमान्दारिता छ। त्यसले गर्दाखेरि अरू साथीहरूले हालसम्म चाहिँ प्रेसिडेन्ट बन्ने जुन विरोध गरिरहन्छ नि होइन, तर उनीहरूमा त्यो खुबी नै मैले देख्दिनँ, उहाँहरूसँग त्यो गुण देख्दिनँ। त्यस कारणले म बुद्धलाल मेचेको जुन शैली, उहाँको राजनीतिक व्यवसायी होइन नै अब्बल मान्छु म।
त्यो भनिरहँदा तपाईँ त एउटा महामानव डाक्टर गोपाल गुरुङज्यूसँग नै भेटघाट भएर अगाडि बढिरहनु भएको एउटा पात्र। त्यो समयमा जो मङ्गोल नेसनल अर्गनाइजेसनलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले हाँक्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ के भिन्न छ?
त्यो बेलाको र अहिलेको शक्ति छुटाउनमा धेरै फरक छ, आकाश र पत्तलकै फरक छ यसमा। त्यस बेलाको सुरुवात जस्तो लाग्थ्यो, एकदमै सानो थोरै होइन सङ्गठन थियो। त्यतिखेरको चौथो राष्ट्रिय महाधिवेशनकै कुरा गरौँ, त्यहाँदेखि म आबद्ध भएको। त्यो बेलाको जति चाहिँ अहिले एउटा जिल्लाले नै त्यो कार्य वहन गर्न सक्छ, त्यो सम्मेलन जिल्लाले नै प्रदर्शन गर्न सक्छ।
चौथो राष्ट्रिय महाधिवेशन समारोह।
हो हजुर, त्यतिखेरको अलिक कम मात्रामा भए पनि तर ऐतिहासिक जनलहर थियो त्यो। त्यसलाई पनि हेला चाहिँ म गर्दिनँ, त्यसलाई अझै म शिरोधारी गर्छु। त्यति नभएको थियो भने अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको यस्तो समुद्र जस्तो भएर आउने थिएन।
त्यो भनिरहँदा त्यो चौथो राष्ट्रिय महाधिवेशनबाट चाहिँ केही मान्छेहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब असफल भइसक्यो, डाक्टर गोपाल गुरुङज्यू असफल भइसक्यो, अब हामीले युद्ध गर्नुपर्छ भनेर केही मान्छेहरू पनि लागेको थियो रे भन्ने कुरा पनि सुन्छु नि, कति सत्यता हो?
त्यो अब सत्यता नै हो हुन चाहिँ होइन, तर अहिले आएर तिनीहरूले गलत बोलेको कुरा चाहिँ पर्दाफास भएको छ र युद्धले त नसक्ने रहेछ भन्ने भइसक्यो नि त होइन। हो, त्यसले गर्दाखेरि अहिले जुन उहाँको बोली चाहिँ अहिले जनतामा झुटको शिकार भएको छ।
भनेपछि त्यो बेलाको चौथो राष्ट्रिय महाधिवेशनमा त्यो भन्ने मान्छेहरू अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा
छैनन्, छैनन्,
छैन। के उहाँहरूले चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्ध या मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति या राजनीतिक क्षेत्रमा उहाँहरूले केही योगदान या सङ्घर्ष गरिरहेको पाउनुहुन्छ कि के छ अहिले?
छैन। उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति कहिले पनि सङ्घर्ष गर्दैनन्, तर मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा चाहिँ बोल्ने कार्य गरिरहेका छन्।
को को छ ती मान्छेहरू, नाम बताइदिन सक्नुहुन्छ?
त्यो नाम नबताउँदा नि हुन्छ, जनताहरूले पनि देखिसकेका छन्। त्यो नाम बताएर काम पनि छैन उनीहरूको होइन। मैले चाहिँ जब एउटा बाटोमा हिँडिसकेपछि त्यो बाटोले चाहिँ होइन सफलताको शिखरमा चाहिँ पुर्याइदिन्छ भन्ने भावनाले लागेको हुन्छु र ती आधा बाटोमा नै गन्तव्यविहीन हुने दुई चारजना त्यो प्रेमीहरूलाई चाहिँ म त्यो खासै उहाँहरूको मान मर्यादा राख्न या उहाँहरूलाई सानो बनाउने या ठुलो बनाउन म मन पर्दिनँ र सक्दिनँ।
त्यो भनिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा राजनीतिक इतिहास त लामो 36 वर्षको इतिहास छ र यो 36 वर्षको इतिहास पार गर्दै गर्दा तपाईँहरू त पुरानो अग्रज नेता कार्यकर्ताको रूपमा परिचित हुनुहुन्छ।
हजुर हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँसम्म आइपुग्दा के कस्ता चुनौतीहरू, के कस्ता परिस्थितिहरूसँग चाहिँ सामना गरेर आउनु पर्यो?
यसमा त अघि पनि तपाईँले प्रश्न राख्नुभएको छ। सुरुवातमा त आफ्नो आफन्तहरूले पनि एक रूपले पत्याउँदैनन् होइन। त्यस बेला एक्लो होइन, आफन्तहरूले यो के गरी हिँडेको, यो के बौलाएको त होइन सम्म भन्थे मलाई, त्यस्ता कुराहरू आउँथे। तर म त्यसमा हच्किने, डराउने कुनै प्रवाह गरिनँ, लजाउने, शर्माउने होइन जस्ता बेतिथीमा म गइनँ। अझ म मनोबल बढाएर अगाडि हिँड्थेँ। आज यस्तो छ, भोलिको दिनमा लाखौँको जनलहरमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आउँछ भनेर सङ्घर्ष गर्नु, उकाली ओह्रालीमा पसिना बगाउने होइन, उकाली ओह्रालीमा पैतालाको चक्करसँग घुँडा दुखे पनि अब रुन मन चाहिँ लाग्दैन थियो होइन। अनि हरेक कुराहरू चाहिँ सङ्घर्ष गरेर सङ्गठनिक हिसाबले अगाडि बढ्नुपर्ने, आफ्नो सोचेको भविष्यको सोच विचारहरू अगाडि बढाउनु पर्छ भन्ने जोस जागरणले बित्थ्यो।
त्यो भनिरहँदा अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हरेक नेता कार्यकर्ताले के भनिरहेको पाउँछ त भन्दा अब मङ्गोलहरूले चाहिँ अब सरकार बनाउँदैछ, संसदमा पुग्दैछ भनेर भनिरहेको हामी सुन्छौँ र त्यसरी पनि पाउँछौँ।
हजुर
र अबको चुनावमा चाहिँ जो अहिलेको अन्तरिम सरकारले जो निर्वाचन घोषणा गरेको छ फागुन 21, अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो फागुन 21 को निर्वाचनमा चाहिँ सहभागी बन्दैछ या सहभागी बनिँदैन, के छ तयारी?
हजुर। सहभागी मात्रै बन्नु होइन कि एकदमै प्रतिस्पर्धा रूपले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन उत्रिँदैछ।
त्यो भन्दै गर्दा यो निर्वाचनमा तपाईँ आफै चाहिँ उम्मेदवारी बन्दै हुनुहुन्छ कि?
पक्का पनि अब जिल्ला सभा ओखलढुङ्गाले मलाई सिफारिस गर्नुभयो भने म आफै प्रतिनिधित्व गर्ने म जमर्को कसेको छु।
त्यो भन्दै गर्दा हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ।
हजुर,
तसर्थ आउने दिन यो निर्वाचनबाट तपाईँ प्रतिनिधित्व भएर ओखलढुङ्गाबाट तपाईँ विजयी बनेर जनताको मत लिएर तपाईँलाई चाहिँ हामी संसद हलमा एउटा सांसदको रूपमा देख्न पाओस्। तपाईँलाई अग्रिम विजयको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
साथै यो अन्तिममा तपाईँसँग रहेका ती घटना परिघटना तपाईँले भन्न चाहेका जुन हाम्रा दर्शकहरूलाई केही राख्ने इच्छा छ भने राखिदिनुहोस् न।
म के इच्छा गर्छु भनेदेखि हजुरको यो मङ्गोल अनलाइन खबरमा जे जतिले हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ उहाँहरूको सर्वप्रथम त उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु र आउँदो दिनमा यहाँहरूको चाहिँ विचारहरू नयाँ खोज, नयाँ विचारका सोच विचारका साथ धन बल बुद्धिले अगाडि बढुन् र नयाँ आविष्कारको बाटोमा लागिरहन् र आउँदो चुनावहरूमा जनताहरू, युवा पङ्क्तिहरूले आफ्नो राष्ट्रमा मालिक बन्नलाई भाले चिन्हमा भोट दिई अत्याधिक बहुमतले मङ्गोल नेसनल अर्गनाइजेसनलाई विजय गराउन म आह्वान गर्दछु।
हस्, यो समय र संवादको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् त, यहाँलाई पनि धन्यवाद। जय मङ्गोल।